समाचारहरू आएपछि मैले तुरुन्तै रविजीलाई फोन गरेँ। त्यति बेलासम्म पनि हामी विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यतालाई अरूले त खोल ओढ्ने हुन्, गणतन्त्रको खोल ओढ्ने हुन्, लोकतन्त्रको खोल ओढ्ने हुन्, हामीले चाहिँ यही व्यवस्थालाई थप सुदृढ, थप उन्नत बनाउनुपर्छ भनेर मन वचन कर्मले काम गरिरहेका छौँ। जलेश्वरमा हामीले लेखेको प्रस्तावना, पार्टीभित्र हामीले गरिरहेका व्यवहारहरू, आचरणहरू, राष्ट्रिय बेलामा पारित गरेका दस्तावेजहरू, यो जनयात्राका माध्यमबाट जनतासँग जोडिने एउटा उन्नत लोकतान्त्रिक विधिका रूपमा अगाडि बढ्दै गर्दा हामीले सोचौँ के लेखेका छ, फौजदारी कानुनमा के छ, नेपालको संवैधानिक अभ्यास के छ भनेर छोटो कुराकानी गर्दाखेरि रविजीले भन्नुभयो, अब सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोकामा ढकढक्याउने नै छु। यो आजको आजै धरपकड होला जस्तो मलाई लागेको छैन र भोलि चितवन जाने र आफ्ना कुराहरू चितवनमा राख्छु र पहिला गरे जस्तै जहाँ जहाँ मैले समर्पण गर्नुपर्ने हो, जहाँ जहाँ तोकिएको समयमा पुग्नुपर्ने हो म पुग्ला भनेर हामीले त्यसरी चाहिँ आफ्नो वार्तालाई टुङ्ग्याएका थियौँ। र मैले तुरुन्तै अन्य कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरि 7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर, आकाशै खस्ला जस्तो गरेर चाहिँ जुन धरपकड गरियो हिजो, यो असाध्यै निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे मध्यरातमा हिजो सचिवालयको बैठक राखेर यसको घोर भर्त्सना गरिसकेको छ। र आज बिहान म लमजुङ जाँदै गर्दा पनि रविजीसँग मेरो कुरा भएको थियो र उहाँले भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के के र बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा, भोलि पनि बिदा भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइदिएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। मैले त्यो फैसला के रहेछ भनेर पनि हेरेँ हिजो, दुईजना न्यायाधीशहरूले लेख्नु भएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाप रे बाप, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछ नेपालमा भनेर एकछिन गमे पनि मैले, तर त्यो बहस सकिएको 2 घन्टाभित्र लेख्न सकिने फैसला थिएन। यो ताना बाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ। तर आज रवि लामिछानेलाई दुई दुई पटक नेपालकै लोकतान्त्रिक इतिहासमा रेकर्ड रहने गरेर दुई दुई पटक शानदार मतले, म सम्झन्छु पछिल्लो उपनिर्वाचनमा त म यही नारायणी पारी तनहुँको प्रतिनिधिका रूपमा चाहिँ म पनि निर्वाचित भएँ। रविजी यहाँबाट फेरि निर्वाचित हुनुभयो। उहाँले 54,000 मत ल्याउँदै गर्दाखेरि यसो बत्ती बालेर खोज्दै थिएँ मैले, काङ्ग्रेसको कति आएछ, एमालेको कति आएछ भनेर खोज्दाखेरि बिचराहरू 10-11 हजारमा सीमित भएका थिए। त्यो प्रचण्ड जनमत, त्यो म्यान्डेट लिएर संसदमा तपाईँहरूको आवाज गर्जाउने रवि लामिछाने, जनताका मुद्दाहरूलाई मुखरित गर्ने रवि लामिछाने र यो अहिलेको सिस्टम यो खोल मात्र भयो, सार्थक व्यवस्था, जनताको सेवाको लागि काम गर्ने, डेलिभरी दिने, सुशासन कायम गर्ने, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा र साखलाई उच्च राख्ने खालको प्रणालीतिर हामी जानुपर्छ भनेर त्यो सुधारको एजेन्डाको शङ्खनाद गर्ने रवि लामिछानेको आवाजले यिनीहरूलाई यति तर्साइदिएको छ कि विगत 6-7 महिनादेखि यो लखेट्याई, यो खेदाई, यो धरपकड, यो प्रतिशोध दुनियाँले देखिरहेको छ। र मलाई लाग्छ 54,000 मत लिएर आएर अस्ति 1.5-2 वर्ष अगाडि मात्रै जसरी चितवनले यी पुराना पार्टीहरूलाई दण्डित गरेको छ, 84मा मलाई लाग्छ एउटा ठुलै ठुलै सजाय नेपाली जनताहरूले पुराना राजनीतिज्ञहरूलाई दिनेछन् भन्ने विश्वास गरेको छु। यो सेकी झार्ने, यिनीहरूलाई बदला लिने, यिनीहरूलाई बलाउने भनेर नै यो सरकारले चाहिँ यी गतिविधिहरू चालिरहेको छ। पहिला जीवी राई, जीवी राई भन्थे, 8 महिना भयो जीवी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थापिराखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर आज नेपाली जनता सचेत हुनुहुन्छ। हिजो रवि लामिछानेको सुत्ने कोठामा के भयो भन्ने कुरा आज 3 करोड नेपाली यसमध्ये पनि 50-60 लाख नेपालीहरू जो बाहिर पनि हुनुहुन्छ, सबैले हेर्न सक्नु भएको छ। मलाई आज मात्रै यति दर्जनौँ मेसेजहरू आएको छ, यो त अति नै भयो, अत्याचारै भयो। पहिलो 84 दिन उहाँलाई हिरासतमा राख्दा पनि यस्तै भएको थियो, अहिले पनि यसको पुनरावृत्ति गरिन खोजिँदैछ। र आज मलाई रविजीले भन्नुभयो, एक ढेक्का रहनु होला, यो अभियानलाई सुस्ताउन नदिनु होला तपाईँहरूले, र यो पुस्तालाई अन्याय हुने गरेर कुनै पनि गतिविधि हुन नदिनु होला भनेर। तर उहाँको उच्च मनोबल, उहाँको अदम्य आँट, साहस जुन छ, जुन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल पुँजी नै उहाँको साहस र आँट हो, त्यो आज पनि उहाँलाई भैरहवाको खोरमा राखिँदै गर्दा पनि त्यो उस्तै छ र उहाँको त्यो ऊर्जाले नै हामी सबैलाई प्रेरणा दिएर अगाडि बढ्ने चाहिँ शक्ति पनि प्राप्त भइरहेको छ।